आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूलाई अभिवादन, जय मसीह, नमस्कार। मानिसहरू कुन बेला येशूलाई विश्वास गर्छन् वा चर्च जान्छन्? अहिलेसम्म मैले देखेको एकदमै कमै मानिस होलान् जोहरू चाहिँ कुनै बिरामी नभएर, कुनै समस्या नभएर चर्चमा जान्छन्। तिनीहरू जान्छन् चर्चमा, चर्च घुम्छन्, हेर्छन्, भजन गीतहरू सुन्छन्, तर तिनी मानिसहरू प्रभु येशूलाई विश्वास गर्न गाह्रै हुन्छ। तर ती मानिसहरू प्रभु येशूलाई विश्वास गर्छन् र चर्चमा स्थायी रूपमा सङ्गति गर्छन् जोहरू कुनै न कुनै प्रकारको रोग, बिमार, समस्या, भूत आत्माले सताइएका मानिसहरू हुन्। तिनीहरू चर्चमा गएर ख्रिस्टलाई विश्वास गर्छन्। आफूले आफ्नो शक्ति भएको पुरै शक्ति प्रयोग गर्छन् आफ्नो उपचारको लागि। कुन डाक्टरलाई भेट्नुपर्छ, कुन झाँक्रीलाई भेट्नुपर्छ, कुन तन्त्र मन्त्र गर्ने मानिसहरूसँग जानुपर्छ, पुरै ठाउँमा उनीहरू पहिला आफ्नो बुद्धि, बल, धन प्रयोग गर्छन्। अनि त्यसपछि आफन्त मानिसहरूबाट पनि सहायता मागेर पनि कहाँ कहाँ जानुपर्छ आफ्नो उपचारको लागि, सबै ठाउँमा जान्छन्। अनि जब कुनै ठाउँमा कुनै उपाय नलागेपछि आफ्नो बुद्धिले काम गरेन, आफ्नो बलले काम गरेन, आफूसँग भएको सम्पत्तिले पनि काम गरेन, आफ्ना मानिसहरू पनि सबै थाकिसकेपछि अन्तमा पुरै शक्ति सिद्ध्याएपछि उनीहरूले भन्छन्, अब एकचोटि चर्चमा पनि जाउँ न त, है, प्रभु येशूसँग पनि प्रार्थना गरी मागौँ न त। अनि धेरैजनाले भन्छन्, यदि प्रभु येशूले मलाई निको पार्नुभयो भने म क्रिस्चियन हुन्छु, म येशूलाई विश्वास गर्छु भनिकन मानिसहरू चर्चमा आउँछन्। अनि कतिजना यस्ता मानिसहरू पनि छन् जोहरू त्यो भनेर चर्चमा आए अनि चर्चका पास्टर अगुवाहरूले, विश्वासीहरूले तिनीहरूको लागि प्रार्थना गरे, तिनीहरू निको भए र फेरि पनि तिनीहरू फर्केर चर्चमा आएनन्, किनभने तिनीहरू आफ्नो स्वार्थको निम्ति चर्च आएका थिए। तर ती व्यक्तिहरू चर्चलाई छोड्दैनन्, अर्थात् प्रभु येशूलाई विश्वास गर्न छोड्दैनन्, जोहरू साँच्चै नै प्रभु येशूले मलाई जीवन दिनुभयो, मैले आफूले गरेको प्रयासमा संसारको कुनै शक्ति, धन, बुद्धि, डाक्टर, औषधिले काम नगरेको ठाउँमा प्रभु येशूले मलाई बचाउनु भयो, त्यसकारण यो मेरो विश्वास सत्य हो भनेर उनले चिन्दछन्। अनि उनीहरू साँचो रूपमा ख्रिस्टलाई विश्वास गर्छन्। त्यसपछि उनीहरू ख्रिस्ट येशूको निम्ति मर्न, बाँच्न, सबै कुरा गर्न तयार हुन्छन्। हामी आज त्यसै सन्दर्भमा फेरि पनि मत्ती 8 अध्यायको 16 र 17 पदमा तपाईहरूको लागि पढ्दैछु। यसरी लेखिएको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। यशैया अगमवक्ताले बोलेको अगमबानी पूरा हुनलाई यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाए लानुभयो। दुष्ट आत्माहरूमाथि साथै किसिम किसिमका रोगहरूमाथि प्रभु येशूको अधिकार छ। मत्ती 8 अध्यायको 14 देखि 15 पदमा अघिल्लो वचनमा मैले भनेको थिएँ, प्रभु येशूले पत्रुसका सासूलाई ज्वरोबाट निको पार्नु भएको कुरा हामीले थाहा पायौँ। र त्यहाँ पनि जुन ठाउँमा ख्रिस्ट येशूले पत्रुसको सासूलाई ज्वरोबाट निको पार्नुभयो, त्यहाँ पुरै सहरमा, गाउँमा यसको हल्ला फिजियो। यो सुनेपछि त्यहाँ भएका हरेक प्रकारका बिरामीहरू र भूत आत्माले दुःख पाएका मानिसहरू ख्रिस्ट येशूकोमा अब जान खोजिराखेका थिए येशूलाई भेट्नलाई। तर तिनीहरू जानुपर्ने दिनमा सबात दिन अर्थात् विश्राम दिन परेको थियो। यहुदीहरूको नियमअनुसार ख्रिस्टको समयमा शनिबारको दिन अर्थात् विश्राम दिन यहुदीहरूले कुनै पनि काम गर्न पाइन्थेन। त्यसो भएको हुने उनीहरूले दिनभरि येशू कहाँ जाने कसैले पनि हिम्मत गरेन, किनकि त्यो विश्राम दिन थियो। तर जब बेलुका पखा भयो, साँझ भयो, घाम अस्तायो, तब सबात दिन चाहिँ सकियो, विश्राम दिनको समय सकियो। अनि मानिसहरू साँझ बेलुकामा दुष्ट आत्माहरू लागेका धेरै पीडितहरूलाई येशू कहाँ पुरै ठुलो बठानै नै बगालै मान्छेहरू येशू ख्रिस्ट कहाँ ल्याए। येशू ख्रिस्टको छेउमा त धुइरो लागे मानिसको बिरामीहरू। बिचारा ती व्यक्तिहरू दुष्ट आत्माहरू पसेका थिए। ती दुष्ट आत्माहरूले ती मानिसहरूलाई आफ्नो वशमा पारेका थिए। अनि दुष्ट आत्माहरूले मानिसहरूलाई दुई प्रकारले चलाउँछन् मित्रहरू। पहिलो तरिका हो, दुष्ट आत्माले कतिपय मानिसहरूलाई दुष्ट आत्माले दैवी ज्ञान र शक्तिले चलाउँछन्। अर्थात् यसरी दुष्ट आत्माले जो जोहरूले चलाउँछन् ती व्यक्तिहरूले दुष्ट आत्माको वा दैविक शक्तिको प्रयोगले आफ्नो जीविका पनि चलाउँछन्। अर्को दुष्ट आत्माले चलाउने तरिका भने कतिपय मानिसहरूलाई दुष्ट आत्माको दैविक शक्तिले पीडित बनाउँछ, दुःख दिन्छ, पीडा दिन्छ। कतिजनाहरूको त जीवन नै नाश गरिदिन्छ दुष्ट आत्माले। कहिलेकाहीँ दुष्ट आत्मा लागेका मानिसहरू हामी कसरी चिन्छौँ भने तिनीहरू मानसिक सन्तुलन हराएको व्यवहार देखाउँछन्, जुन व्यवहार कुनै शरीरको वा मनको रोगले पैदा भएको हुँदैन, तर त्यो दुष्ट आत्माको प्रभाव हो। त्यो दुष्ट आत्मालाई प्रभु येशूले आफ्नो एक वचनले निकाल्नुभयो। येशू ख्रिस्टको छेउमा जति दुष्ट आत्मा लागेका मानिसहरूले बिरामीहरूले ल्याएका थिए, तिनीहरूलाई प्रभु ख्रिस्टले आफ्नो एक वचनले सबै दुष्ट आत्माहरूलाई निकालिदिनु भयो। त्यसपछि त्यति मात्र होइन, त्यहाँ आएका धेरै प्रकारका रोगी बिरामीहरू थिए, तिनीहरूलाई पनि प्रभु येशूले सबैलाई निको बनाउनु भयो। यो कुरा हामी बाइबलमा देख्यौँ। मत्ती 8 अध्यायको 16 पदमा हेऱ्यौँ कि सबै बिरामीहरूलाई प्रभु येशूले निको पार्नुभयो। अब म तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा भन्दैछु कि मत्ती 8 अध्याय पुरै पढ्यौँ भने हामीले प्रभु येशूको चारवटा आश्चर्य कर्महरू देख्न सक्छौँ है। चारवटा आश्चर्य कर्महरू गर्नुभयो प्रभु येशूले। प्रभु येशूको उपस्थितिमा कोढ रोग लागेको मानिसलाई निको पार्नुभयो। दोस्रो, प्रभु येशूको अनुपस्थितिमा सुबेदारको नोकर निको पार्नुभयो प्रभु येशूले। तेस्रो, प्रभु येशूको उपस्थितिमा पत्रुसको सासूलाई ज्वरोबाट निको पार्नुभयो। चौथो, प्रभु येशूको उपस्थितिमा दुष्ट आत्मा लागेकाहरू र अन्य रोगीहरूलाई प्रभु येशूले निको पार्नुभयो। यसरी यशैया भविष्य वक्ताको भविष्यवाणी पूरा भयो बाइबलमा। यशैया 53 को 4 अध्यायमा येशूले रोगी निको पार्नुभन्दा अगाडि नै यशैया भविष्य वक्ताले अगमबानी गरेका थिए येशू ख्रिस्टको विषयमा कि येशू ख्रिस्ट संसारमा आउनु भएपछि मानिसहरूमा लागेका भूत आत्मालाई धपाउनु हुनेछ र रोगीहरू निको पार्नुहुनेछ। यसरी लेखिएको छ यशैया 53 अध्यायको 4 पदमा, उहाँ आफैले हाम्रा दुर्बलताहरू उठाउनुभयो र हाम्रा रोगहरू बोक्नुभयो। आज ख्रिस्ट येशू तपाईँको जीवनमा भएका दुर्बलता रोगहरू बोक्न तयार हुनुहुन्छ। प्रभु ख्रिस्ट कहाँ जानुहोस् र उहाँबाट चङ्गाई र छुटकारा पाउनुहोस्। परमेश्वरले सबैजनालाई आशीर्वाद दिउन्। जय मसीह। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ।